हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई सेकेन्ड डे अफ सैलुङ ट्रिपमा। र सेकेन्ड डे हेर्नुहोस् यहाँ कस्तो चहल पहल चलिरहेको छ, सबैजना रेडी हुँदै हुनुहुन्छ आफूलाई एकदम फिट एन्ड फाइन। हाम्रो उहाँ भान्जी त मजाले ब्याग बोकेर ट्रेकिङ ब्याग देखाइदिनु, के के उहाँ पुरा लट्ठिङ देखाइदिनु, पुरा एकदम रेडी भइसक्नु भएको छ। म रेडी भइसकेको छु, बुनु पनि रेडी भइसक्नु भएको छ र यहाँ रेडी हुने तर्खरमा हुनुहुन्छ। र गल्ती कस्तो भयो, मैले बाक्लो लुगा भने सबैजनाले कति नै चिसो होला भने ज्याकेट चाहिँ बाक्लो छ, कुर्ता चाहिँ पातलो छ है यसरी। तर ज्याकेट लगाएपछि माथि त तातो हुन्छ है, त्यो कुरा चाहिँ फेरि कन्फर्म भयो। ल अब हामी एकछिनमा निस्किनेछौँ, 4:30 भयो, हामी 3 बजीदेखि उठेर चहल पहल गरेका छौँ। हामी चाहिँ एउटै रुममा यस्तो मजाले बस्यौँ होइन, र राम्रो थियो। यस्तो भिड छ यहाँ होइन, कतिजना रुम नपाएर फर्किनु भएको गाडीहरू उत्तिकै थियो। बाहिर भडिङ मुनि सुत्नेदेखि लिएर टेन्ट हालेर सुत्ने मान्छे सब हुँदा पनि हामीले चाहिँ यस्तो सजिलो हामी सबैलाई चाहिँ एउटै रुम पायौँ, दुई दुईजना सुत्ने रुम, एकदम रमाइलो छ। अब बाँकी रमाइलो अब हिँडेर देखाउनेछौँ। ल है म त गएँ अब। यस्तो अँध्यारो छ यहाँ, बाहिर त निस्किनै नसक्ने चिसो छ, हावा चलेर। ओ my God, हामी के गर्नु, साडी लाएर ती एउटा स्ट्याचु बनेर पुत्ला भएर उभियो मात्रै हो। यस्तो हावा चलिरहेछ, त्यो ढोकाबाट बाहिर जान सकिँदैन, त्यस्तो चिसो छ। अब हेरौँ सबजना हिँड्दा जिउ तात्छ कि। यस्तो अँध्यारोमा उठेर हिँडिरहेको छ, माया लाम्न भो माया नलाम्भो। यस्तो अँध्यारोमा हिँडेर लमक लमक खाइन पाई, छाला टोपी लगायो भने त्यतै छालाको टोपी पनि लाउन पाइएन, अँध्यारो छ यस्तो। बाफ्रे के देखाउँ होला, बाइकका बाइक, गाडीका गाडी, मान्छेका मान्छे। ओहो हो हो, त्यहाँ माथि के 100वटा थुम्को भए पनि 100वटा थुम्कै भरिएला जस्तो मान्छे छन्। ओहो यस्तो अँध्यारोमा हिँड्नु परेको छ, रमाइलै छ। ओ आकाशलाई हेर्नुहोस् यहाँ टल्ल टल्ल कस्तो राम्रो हेर्नु बुनु, आकाश चन्द हेर्नु, तारा हिँडेको हेर्नु न, तारा हिँडिरहेछ है। बिहान मिरमिरे तारा झरेर नगए भन्थे, हो यो मिरमिरे तारा कहिले झर्छ? यो यस्तो तारै तारा भएको बेलामा हिँडेका छौँ हामी, हेर्नुहोस्। ओहो ल यहाँ बुनु यता हेर्नु, ओहो आफ्नै फेसमा लाइट पार्नु। ल हेर्नुहोस् यहाँ यसरी हिँड्नु परेको छ हामी। ल मिरमिरे तारामै हिँड्यौँ हामी। र फाइनली हामी चाहिँ यहाँ उक्लिँदा उक्लिँदै एउटा होटेल भेटायौँ, जहाँ चाहिँ तातो पानी पनि खान पायौँ, कफी पनि पायौँ होइन। यस्तो चिसोमा यो त अमृत, तपाईँले अमृत के हो भनेर सोध्नुहुन्छ भने नि, साह्रो गाह्रो परेको बेलामा जे भेटाउनुहुन्छ तपाईँले चाहेको चिज त्यो पायो भने त्यो अमृत हो। र उहाँलाई चाहिँ त्यो तितो भयो कफी, म त तितै खाइरहेको छु। आहा यो पुरै कफी कता कता गइरहेको छ नि थाहा भइरहेको छ, करङ करङ छोएर गइरहेको छ। पुरै बिस्कुट खाने खानु हुनु नखाने
बिस्कुट खाऊ नानी, एउटा लिउ न त, एउटा
तर्की अब नआउनु भयो मलाई त।
हिँड्नलाई गाह्रो होला नि खै।
उहाँ चाहिँ चिनी घोलेर खाँदै हुनुहुन्छ।
तितो भयो।
हाम्रो अरू टोलीहरू अगाडि अगाडि पुग्नुभयो, हामीले चाहिँ बत्ती बलिया देख्ने बित्तिकै सोधेर नपाइन्छ कि भनेर आएको, पाइयो, कफी पाइयो। ल हेर्नुहोस् अब हामी चिया खाएर निस्क्यौँ। ल है सूर्य उदाउने बेला हुन लाग्यो, कस्तो लालीमा हेर्नुहोस्, यसलाई भन्छ अरुण है। यो एकदम त्यो लालीमा के सूर्यको लाइट चाहिँ परिसक्यो यो डाँडाहरूमा, हल्का अरेन्ज त्यो देखिसकेको छ। आकाश पनि अझै पनि तारा उग्रेको छैन। अहिले मिनी ग्रेट वाल अफ नेपालमा छौँ र यहाँको भ्यू देखिया छ, अँध्यारैको भ्यू पनि हजुरलाई देखाइरहेको छु। यस्तो राम्रो देखिएको छ, हाय हाय आँखाले राम्रो देखिएको छ कि अब अँध्यारोमा के देखियो भनौँ, आँखाले चाहिँ राम्रो देखिएको छ। वाह, त्यो अँध्यारोमै सैलुङ महादेव गुफा रहेछ यहाँ। खोइ कहाँ छ गुफा? ए यताबाट जाने महादेव गुफा नि यतैबाट। ए महादेव गुफा, ए फर्किने बेला सुन्नु त, हामी यता फर्किनुपर्छ है, महादेव गुफा नि रहेछ। सैलुङ चाहिँ यता जाने रहेछ, म त यो पो मन्दिर रहेछ भनेर देखाउनु लागेको। र यस्तो अहिले चाहिँ यस्तो ढुङ्गा भएको बाटोहरू हिँडिरहेछौँ।
यहाँ चाहिँ डर चाहिँ केही छैन है, एकदम हिँड्न सकिन्छ। हावा चल्यो है, अहिले हावा चल्न सुरु भयो। ल आहा, लालीमा चढेको ल कति राम्रो है, कस्तो राम्रो बुनु। हामी चाहिँ खाली थुम्को ऊ त्यस्तो त्यस्तो पर परै जाने हामी पर परै जाने है, पहिला भेटौँ आफ्नो मान्छेहरू। वाउ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। आयो हाम्रा साथीहरूमा हात हल्लाइरहनु भएको छ। Happy happy. मा हिमाल यहाँबाट ल हेर्नुहोस्। ओ my God, अझ घाम उदाएपछि अझ उज्यालो। ल यही 100वटा लुङ सैलुङ सैलुङ त्यस्तो बाटो छ, हिँड्दैछौँ बुनु अगाडि, अरू दुईजना पछाडि आउँदै। सब साथीहरू कता कता तितर बितर भइसके, अब जता जता हुन्छ त्यसरी खिच्ने हो। ल ल हिँड्नुहोस्। वाह, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। हाम्रो डियरलाई भेट भयो। वर्थ it छ कि छैन डियर? हावा चल्यो भने उराली तिरिरी म नाच्छु फेरि, हावा चल्यो सिरिरी आतै जिरिङ रिङ, तिमी बजाऊ मुरली तिरी, म नाच्छु फेरि। ओहो ल हेर्नु सिन। हाय हाय। ओहो वाउ, सनराइज हुन लागिरहेको छ, यस्तो राम्रो। सूर्यको किरण जब हिमालमा परेको छ, हिमाल हाँसेको छ। तर जति पनि भ्यू नि साथीहरू मैले यहाँ कभर गरेको छु भिडियोमा, यो खुल्ला आँखाले हेर्नुको मजा बेग्लै छ क्या। ओ my God. माथि माथि सैलुङ्गेमा
चौरी डुलाउनेलाई हात्ती माथि सैलुङ्गे, चौरी डुलाउनेलाई हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो जोबन खाँची छ उनको त्यो मनै जाली छ।
फाइनली साथीहरू यति रमाइलो गरियो साडी लगाएर, हजुरले देखिहाल्नुभयो। हामीलाई रमाइलो गर्नु परेपछि जाडो पनि भएन होइन। र सिन अहिलेसम्म अब चाहिँ यहाँबाट अलिकति तुवालो जस्तो हुन लागिसकेको छ र हामी चाहिँ अब चाहिँ ओर्लिँदैछौँ। र भिडियो चाहिँ म तल होटेलमा गएर ब्रेकफास्ट गरेपछि एन्ड गर्नेछु, किनभने अघि हामी mini Great Wall of Nepal जुन थियो त्यो अँध्यारोमा पऱ्यो। अब उज्यालो देखाउँदै हिँड्दैछु।
Let's go. अब वरिपरिको सिन लिनु पर्नु। अब चाहिँ आउने र जाने क्रम उत्तिकै छ यहाँ। यस्तो भिडभाड हुँदो रहेछ, बिहान हेऱ्यो त्यस्तै होइन, अहिले हेऱ्यो आउने पनि यत्तिकै हुनुहुन्छ, फर्किने पनि उत्तिकै हुनुहुन्छ। तर तपाईँको राम्रो एकदम सैलुङलाई क्याप्चरै गर्ने हो भने चाहिँ बिहान नै आउँदा एकदम राम्रो, बेस्ट। यहाँ चाहिँ लेखिएको छ भीमसेनको तरबार। यो खै भीमसेनको तरबार कहाँ छ तरबार? खै यही हो त तरबार?
लामो भएको त्यो दाम गर्छ।
ए डाम रहेछ अलिअलि होइन। यो चाहिँ हो भीमसेन तरबार। हामी चाहिँ अहिले महादेव गुफा जाँदैछौँ र यस्तो जङ्गलको बाटो रहेछ। यस्तो सूर्यको किरणलाई पछ्याउँदै पछ्याउँदै रमाइलो भइरहेको छ। र हामी माइजू भान्जी मात्रै छौँ, सब कता हराए हराए, हामी दुईजना मात्रै हिँडिरहेको छौँ यसरी। ओहो ल, कस्तो राम्रो चरा कराएको आवाज। यहाँ चाहिँ महेन्द्र गुफा जाने बाटो देखाएको छ एरो। कति तल छ गुफा? ए हस्, 5 मिनट छ अरे। पनि हिमाल यस्तो राम्रो देखिएको छ हेर्नुहोस्। आहा ल, कस्तो राम्रो छ। ल ल, बाई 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 बाई। ओहो, जङ्गल सिद्धियो भने फेरि जङ्गल सुरु भयो। जसलाई सोधे नि 5 मिनट भन्छ नि, त्यो 5 मिनट कहिले सिद्धिँदो रहेछ। बाटो फेरि यस्तो छ है। अब भगवान् पनि एकदम कि डाँडाको टुप्पोमा गएर बस्नुहुन्छ कि खोज्दैमा आएर बस्नुहुन्छ, यस्तो छ हेर्नुहोस् है। र वरिपरिको भ्यू हेर्नुहोस्, भ्यू चाहिँ फेरि वर्थी छ, वर्थी एकदम। ओहो, अब यो 5 मिनट त कसैलाई पनि सोध्दैन, 5 मिनट कहिले सिद्धिँदैन त 5 मिनट। फाइनली आइपुग्यो जस्तो छ, सबैजना यहाँ जम्मा हुनुभएको छ। हेर्दाखेरि महादेव गुफा, भोलेनाथले तपस्या गर्नुभएको ठाउँ होला यो। यही रहेछ गुफा। ल जय भोलेनाथ। हजुर अलिक पछि गर्नुहोस् न त्यो काम, ए ठाउँै भएन कि।
भयो थोरै भयो नि हुन्छ।
शोक हर सन्ताप हर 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 महादेव शम्भो नमः पार्वती पतये हर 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 महादेव। चाहिँ यसरी माथि पैसा फ्याल्ने चलन रहेछ, पैसा फ्याल्दै मनोकामना पुरा हुन्छ भन्ने विश्वास रहेछ है। सुरु भइसकेको छ mini great wall of Nepal, mini great wall of Nepal. ल हेर्नुहोस् यहाँ भ्यूहरू अघि अँध्यारोमा देखाउन सकिएको थिएन, यस्तो रहेछ। ल हेर्नुहोस्, हामी पनि विदेश घुमे जस्तै छ हाम्रो नेपाल पनि। अमेजिङ भ्यू है, तर बादलले छेकिहाल्यो, हामीले अलिकतिले फोटो खिच्न भेट्टाइहाल्यौँ। ओहो यस्तो राम्रो बादल आइहाल्यो क्या।
वाउ, चाहिँ great wall of mini great wall of नेपालको चाहिँ यो लास्ट भ्यू हो। यस्तो राउन्डमा छ है, तलैसम्म गइरहेछ, कहाँ अझै कति छ कति छ हिँड्न। अब हामीलाई ढिला भइसक्यो, अब हामी निस्किन्छौँ। हामीलाई सबले गाली गर्ने बेला भइसक्यो, हामीले धेरै नै टाइम खायौँ है। अब चाहिँ हामी ब्रेकफास्ट गर्न आएका छौँ र ब्रेकफास्ट पनि यस्तो राम्रो भ्यूलाई पछाडि पारेर हामी गर्दैछौँ होइन। यस्तो राम्रो भ्यू छ र हामी चाहिँ अब ब्रेकफास्ट गर्नेछौँ र आफ्नो गन्तव्यमा लाग्नेछौँ। फाइनली डियरहरू, हामी अब ब्याक टु काठमाडौँ र यात्रा यस्तो मेमोरेबल भयो। कस्तो भयो होला भन्नु? एकदम मेमोरेबल, यस्तो इन्जोय गऱ्यौँ हामीले। कुरा त्यस्तै जय
दोलखा भीमसेन की कालिन्चोक माता की
जय
सैलुङ्गेश्वर महादेव की
जय। र यात्रा यति रमाइलो भयो, गफ त्यतिकै मिठो, खाना त्यतिकै मिठो।
हाम्रो गुरुजी
गाडी चाहिँ हल्लियो अहिले। अब हामी सुकुटे गएर फेरि हाम्रो जय आशिष बाबु की ल है।
भाइ की
अब हामी चाहिँ अब यहाँबाट सिधै हाम्रो ट्रिप रहनेछ। मुडेमा गएर आलु सोध्नेछौँ, त्यसपछि सुकुटेमा गएर माम खानेछौँ। हामी चाहिँ अहिले अब यहाँ सुकुटे आइसकेका छौँ। ओहो, अब त एनर्जी गएको भन्ने त्यतिकै नि थाहा हुँदो रहेछ, भिडियो बनाउँदा बनाउँदै बोल्न नि मन नलाग्ने अवस्था भइसक्यो। र आउँदै हुनुहुन्छ। अब हामी यहाँ चाहिँ लास्ट हाम्रो लन्च गर्छौँ, त्यसपछि चाहिँ यहाँनिर आफ्नो आफ्नो गन्तव्यतिर लाग्छौँ।
मन पर्दैन क्या मलाई, अचारसँग त्यति उ लाग्दैन कि।